यता आउनु त दिदी, उहाँ हाम्रो आमा, उता हेर्नु त है। उहाँ एकछिन भए पनि हाँस्नुभयो नि होइन, एकछिन भए पनि हाँस्नु है, एकछिन भए पनि नाच्नुभयो नि त होइन। हो, हामी किन हाँस्नु बिर्स्यौँ आज हामीले है? हाँस्नै बिर्स्यौँ त हामी। हाँस्नु न भन्छु, यसो म हर्क साम्पाङ भोट माग्न आएको भने गएर बस्ने, फेरि यस्तो क्या जनतालाई के लागिरहेको, फेरि माग्ने आएछ, अर्को माग्ने आएको थियो, हिजो भर्खर अर्को आएको थियो, भोलि अर्को आउँछ होला, बसिरहेको। नेपालीले हाँस्नै बिर्सिसक्यो है। अब हाँस्नुपर्छ नेपाली, अब यसरी नाच्नुपर्छ, चोक चोकमा नाच्दै बस्नुपर्छ क्या होइन। हेर्नु त उहाँ हाँस्दाखेरि म कति खुसी भएँ है। चिनजान त छैन नि त उहाँसँग मेरो, तर मलाई देखेर उहाँ हाँस्नुभयो। तपाईँको दाँत यी गर्नु त, यी गर्नु न, मेरो पनि पछि त्यस्तै हुन्छ, मेरो पनि त्यस्तै हुन्छ पछि है, पछि मेरो पनि त्यस्तै हुन्छ, मेरो पनि त्यस्तै त हुन्छ होइन। म पनि बुढो हुन्छु होइन, र पनि तपाईँ हाँसेको कति मजा लाग्यो क्या, मेरो आमा जस्तै लाग्यो, मेरो आमा पनि छैन नि त है। होइन भन्नु न, भेट हुन्छ मलामीमा मात्रै हुन्छ, मलामीमा भेटेर रुनु पर्ने के गर्नु। अब मलामीमा मात्रै होइन, यो देश बनाउने अभियानमा पनि भेट हो। यसो भन्दै भन्दै बाँच्नुपर्छ ल, हुन्छ नि ल। त्यति भन्न चाहेँ, अरू पनि गाउनु पर्थ्यो होला, स्वर सुकिसक्यो फेरि। कराएको कराएकै बोलेको बोलेकै यस्तो छ कि हालत यस्तो छ, त्यसले गर्दाखेरि है। आउनु सर, तपाईँ पनि नाच्नु आउने, तपाईँ आउनु न, तपाईँ आउनु न यहाँ, ल ल है, ल ल। अब यस पछाडि चाहिँ क्यासेटको गीतमा नाच्ने ल। क्यासेट हुन्थ्यो नि पहिला, तिलामा यस्तो गरेर तिलामा रुल निस्किने क्या। ल क्यासेट लगाउनु त यहाँ, ल क्यासेटमा है दिदी ल।
दर्शकबिन, हामी यतिखेर सुनसरी क्षेत्र नम्बर १ को बराहक्षेत्र नगरपालिका वडा नम्बर ५ मा हामी आइपुगेका छौँ। यहाँका नागरिकसँग अब हुने चुनावमा उहाँहरूको उपस्थिति अनि उम्मेदवारहरूप्रति चाहिँ मतदाताहरूको अपेक्षा के छ हामी कुराकानी गर्नेछौँ। र हामी धरानबाट यहाँ आउँदै गर्दाखेरि बाटोमा थुप्रै वास्तवमा हुन्छ नि एउटा विकासको पहिलो सूचक बाटो पनि हो नि होइन। हामी यहाँ आउँदै गर्दाखेरि धरानदेखि आउँदै गर्दा बाटो एकदमै अप्ठ्यारो, जहाँ ग्राभेल बाटोको होइन धुलै धुलो भएर हामी आइपुग्यौँ। र हामी आउँदै गर्दा विशाल चौक वरिपरि चाहिँ हर्क साम्पाङको चुनावी कार्यक्रम पनि भइरहेको थियो। त्यहाँ म त यस्तो हेरेँ, त्यहाँ त एउटा साङ्गीतिक कार्यक्रम भइरहेको छ कि जस्तो पनि लागिरहेको थियो। अनि सबै एकदमै रमाइलो गरिराख्नु भएको, अनि उहाँको एउटा स्ट्राटेजी पनि होला कि चुनावको मा चाहिँ एउटा सङ्गीतलाई प्रायोरिटी दिएर सङ्गीत मार्फत चाहिँ उहाँले नागरिकलाई आफ्ना कुराहरू, आफ्ना विचारहरू, आफ्ना एजेन्डाहरू राखिराख्नु भएको थियो। त्यो कार्यक्रममा पनि हामी क्रस गरेर हामी यहाँ ५ मा हामी आइपुगेका छौँ। अब बुझौँ यहाँका नगरवासीहरूसँग, यहाँका मतदाताहरूसँग उहाँको उम्मेदवारहरूप्रतिको उहाँको अपेक्षा र चाहनाको विषयलाई पनि हामी कुराकानी गर्नेछौँ। र विजयपुर एफएमको प्रस्तुति हो यो जनताको आवाज अन्तर्गत हामीले सुनसरी क्षेत्र नम्बर १ का प्राय प्राय ठाउँहरूमा गएर हामीले फिल्ड रिपोर्टिङ गरिरहेका छौँ। मतदाताहरूको विचारलाई हामीले राखिरहेका छौँ, उहाँको समर्थनको विषयमा पनि हामीले कुराकानी गरिरहेका छौँ। र जनताको आवाजमा क्यामेरामा अमित मोक्तानसँगै म प्रमोद पोर्तेल, विजयपुर मिडिया ग्रुप।
अहिले चाहिँ खोइ अब माटो भन्दैछन् नयाँ, न माटो त्यस्तै घन्टीको केही होला।
तपाईँको समर्थन चाहिँ कसलाई हुन्छ?
मेरो त नयाँलाई नै हो। नयाँमा अब कसलाई छानेर हुन्छ।
किन नयाँ?
नयाँले चाहिँ अब पुरानोले धेरै पल्ट हेऱ्यो नि त, पुरानोलाई केही गरेन, अब नयाँमा आश छ एकचोटि केही गर्छ कि भन्ने।
नयाँ पार्टीहरू पनि त धेरै छन्, कसलाई चाहिँ समर्थन चाहिँ नागरिकले तपाईँले गर्नुहुन्छ?
मैले त गर्दाखेरि यही चाहिँ भनेर भन्दिनँ, अब त्यही नयाँमा अब माटो हुन्छ कि घन्टी हुन्छ त्यो दुइटा।
के छ उहाँहरूप्रतिको नागरिकको अपेक्षा चाहिँ जस्तै तपाईँले गर्नुभएको छ नि, के उहाँहरूले विकास अनि एउटा सुशासन दिन सक्नुहुन्छ देशलाई, आफ्नो ठाउँलाई?
पुरानोले भन्दा केही एकचोटि दिन्छन् कि भन्ने आश चाहिँ जनतालाई अलिक आश चाहिँ गरिरहेछन् उनीहरूलाई।
कसरी चिन्ने त माटो कि घन्टीलाई?
चिन्ने त अब खासै त्यस्तो चिन्ने आधार त के छैन होइन। अब पुरानोले भन्दा चाहिँ नयाँले भयो केही गर्छ भन्ने आश चाहिँ त्यसले हो। अब यही अब मान्छे हेरेर चिन्ने कुरा त हुँदैन, तर मान्छेले अब नयाँले चाहिँ केही गर्छ कि पुरानोले भन्दा, पुरानोले धेरैचोटि हेरिसके, नयाँले चाहिँ केही गर्छ कि भन्ने आश चाहिँ छ सबैमा। पुरानोहरूले गर्नु त खासै अलिअलि गर्नु त गरे, तर त्यही सोचे जस्तो गरेनन्। र जुन हामीलाई आवश्यकता पर्ने पुलहरू त्यस्तो बाटोघाटो चाहिँ राम्रो गर्दैनन्।
तपाईँको नाम?
मेरो बालजित राई।
हुन्छ दाइ, thank you.
त्यो उताको क्षेत्रमा चाहिँ अहिले तपाईँको भन्नुपर्दाखेरि हाम्रो घन्टी पार्टीबाट नै अलिक माहौल तातिरहेछ, त्यस्तै छ।
तातिरहेछ। तपाईँको समर्थन चाहिँ?
हाम्रो केही छैन। पछि अब त्यसो भित्र पसेपछि नि थाहा हुन्छ कसलाई लगाउनु के भन्ने कुरा।
तपाईँको नाम?
मेरो कृष्णबहादुर थापा हो।
खै कसलाई जिताउनु कसलाई जिताउनु,
को को घर दैलोमा कुन कुन नेताहरू आइसके?
त्यही घन्टी आएको छन्, रुख बाँ अनि सूर्य।
यसपालि चाहिँ कसलाई जिताउनुपर्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँले कसलाई समर्थन गर्ने?
घन्टीलाई।
मतलब हुन्छ नि अब यो उयोमा अहिलेको मतलब युवाहरूले त्यो भनिरहेछ, मतलब बालेन शाहलाई नै उयो गर्ने भनेर, उहाँले अब कि बा देश विकास गर्नुहुन्छ कि भनेर उहाँहरूले चाहिँ अब सबैको सोचाइहरू त्यही छ नेपालको। अब त हुन्छ नि युवाहरूको त्यस्तै हो।
तिमीलाई चाहिँ के लाग्छ त?
मलाई चाहिँ त्यही बालेन शाहले नै जित्नुहुन्छ जस्तै लाग्छ।
समर्थन उहाँलाई नै हो?
हजुर, मेरो नाम बिबिसा राजधानी हो।
खै आउनु त सबै आइरहेछ यहाँ, अहिलेसम्म चाहिँ सबै आइरहेछ।
तपाईँले कसरी लिनु भएको छ यो निर्वाचन?
खै अब आउने भनेको त्यही अब कि अब रासपा र यहाँ चाहिँ यो क्षेत्रमा चाहिँ कि रासपा कि अर्को जित हुन्छ भन्ने छ। अब त्यो चाहिँ अब भन्न सकिँदैन के हो।
तपाईँको समर्थन चाहिँ कसलाई?
मेरो त अब अहिले त यसो सोद्धाखेरि चाहिँ घन्टीलाई नै छ सिधा भन्नुपर्दा। अब पहिला अब सबैको देखियो, योपल्ट घन्टी घेराउन भन्ने हो, रासपाले के गर्छ कि भन्ने हो।
किन रासपा?
अब नयाँ पार्टी हो, अब उसले केही गर्छु भनेर अहिले देशमा अगाडि बढिरहेछ नि त। अब पहिलाको त हेरियो नि त, 35-40 वर्ष हेरियो नि त, काङ्ग्रेसको हेरियो, एमालेको हेरियो होइन, अरू अरूको पनि हेरियो नि त। त्यो भएर नयाँ पार्टीलाई एउटा केही गर्छ कि भन्ने हो, हामी जनताको सोच चाहिँ त्यो हो।
जस्तै यहाँ बराहक्षेत्र नगर ५ को चाहिँ उम्मेदवारहरूप्रति अपेक्षा के रहेको छ?
त्यो त अब खासै केही छैन हौ। अब म चाहिँ खासमा बाहिर बस्छु कि त्यति यो पोलिटिक्समा उ पनि छैन होइन। तर अब अहिलेको चुनावको माहौलमा चाहिँ अब योपल्ट चाहिँ सपोर्ट गर्ने भनेको चाहिँ रासपालाई एकपल्ट गरौँ न भन्ने चाहिँ हो। त्यही हो।
तपाईँको शुभ नाम?
यो सनोज श्रेष्ठ हो।
बराहक्षेत्र वडा 5 मै हो।
पाँचमै हो, यही हो घर चाहिँ।
ल, धन्यवाद।
हाम्रो त घन्टी नै हो। हामीले के हो, हाम्रो न यङ जेनेरेसनलाई दिने हो भोट होइन। पहिलेको हामीले एमाले काङ्ग्रेस हेरिहाल्यौँ, अब घन्टी नै हो यसपालि।
किन चाहिँ घन्टीलाई चाहिँ हामीले समर्थन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेको हामीले जुन एमाले र काङ्ग्रेसको हामीले हेऱ्यौँ सरकार सबै भ्रष्टाचार होइन। अब अहिलेको हाम्रो अब बालेनको छ नि त क्रेजहरू, त्यही अनुसार त हो।
त्यो क्रेज अनुसारले हामीले भोट दिने हो र?
होइन, अब ऊ भनेको अब अहिलेको भर्खरको अब यङ छ होइन, अब बुढाहरूलाई कति हेर्ने अनि होइन र? त्यही भएर हामी त अब घन्टी नै हो।
अरू मतदाताले पनि चाहिँ उहाँलाई नै समर्थन गर्नुपर्छ भन्ने तपाईँलाई के लाग्छ?
अब सबैलाई त्यही त, हाम्रो त अब त्यही हो। पहिले हामीले एमाले हालेको होइन, काङ्ग्रेस पनि हालेको, तर यसपालि चाहिँ घन्टी नै हो।
तपाईँको नाम?
मेरो मनोज श्रेष्ठ।
धन्यवाद।
हजुर।
अब हामीले यसपालिको चुनाव कसरी लिनु भन्ने, अब यो भोट भनेको मन्त्रीहरू चुन्ने होइन, होइन र? अब यसपालि अब हामीले अब घन्टीलाई नै चुनेको छौँ। अब घन्टीले नै केही गर्नुहुन्छ कि भन्ने आशा छ, देश बनाउनुहुन्छ कि। अब एमालेलाई पनि हेऱ्यौँ भोट हालेर, काङ्ग्रेसलाई पनि हेऱ्यौँ, सबैलाई हेऱ्यौँ हामीले, जे होस् अब यसपालि चाहिँ हामी घन्टीलाई नै हो, हेरौँ न अब।
किन घन्टीलाई?
अब किनभने घन्टी अलिक युवा उठेको हुनाले उहाँलाई अब यसो देश बनाउनुहुन्छ कि राम्रो गरेर उहाँलाई। हजुर त्यही।
भनेपछि बराहक्षेत्र वडा ५ मा चाहिँ यहाँका मतदाताहरूको चाहिँ उम्मेदवारहरूप्रति के अपेक्षा छ?
हजुर, अब के अपेक्षा भन्नु र होइन, अब उहाँहरूले नि खासै चित्त बुझ्दो केही कामहरू नै गर्नुभएको छैन क्या। अब यसपालि चाहिँ अब अरूलाई नै जिताऊँ, किन एउटै मात्र बसिरहने होइन, अब अरूलाई पनि हेरौँ न भनेर। अरू चाहिँ के भन्नु।
हुन्छ, तपाईँको नाम?
मेरो नाम शर्मिला परियार हो।
हस्, समयको लागि, विचारको लागि धन्यवाद।
अब यो चुनाव चाहिँ हेर्दै जाने हो, हेरिराखिएको छ होइन। अब पहिलाको माहौल हेर्दा र अब पहिलाको स्थिति बुझ्दा चाहिँ त अब त्यो पहिलाकोसँग चाहिँ हाम्रो सरकार होला जस्तो लागेन पनि होइन। अब अहिले आएर जति पनि अब यो चेन्ज गर्ने, अब पार्टी चेन्ज गर्ने, पार्टी चेन्ज गरेर अहिले अलिकति देशको स्थिति अनुसारले चल्ने, कुन तरिकाले चल्ने हो त्यो तरिकाले हेर्ने भन्ने हो हाम्रो चाहिँ होइन। अब हेर्न नि नयाँलाई अब हेर्नुपर्छ, त्यो पनि होइन त, हेर्नै पर्ने अवस्था हो।
भनेपछि तपाईँको समर्थन नयाँलाई?
अब पुरानो नयाँ अब त्यो भन्ने कुरै भएन नि होइन त।
भनेपछि सुनसरी क्षेत्र नम्बर १ का उम्मेदवारहरूलाई कसरी लिनु भएको छ तपाईँले? कस्ता कस्ता क्यान्डिडेट हुनुहुन्छ?
अब सुनसरी क्षेत्र नम्बर 1 को क्यान्डिडेटहरू हेर्दा त अब हाम्रो अहिले हेर्दा त हाम्रो हेराइमा त सबै उस्तै लाग्छ होइन, सबै उस्तै हुन्। अब नेताहरू क्यान्डिडेटहरू सबै उस्तै हुन्छन् होइन। उस्तै भएपछि अब हामीले हेर्ने के त भन्दाखेरि हाम्रो आवश्यकता अनुसारले काम गरिदिनु पर्ने मान्छे चाहियो। हाम्रो आवश्यकतालाई चाहिँ नि हाम्रो चाहिँ अलिकति कुन तरिकाले चलाउनु पर्ने र कुन तरिकाले चलिराखेको छ त्यो हेर्नुपर्ने अवस्था हुन्छ। त्यो हेर्ने मान्छेलाई हामीले गर्नुपर्ने हुन्छ, हो किन भन्नु न एउटा कुरो। अनि त्यही तरिकाले हेर्ने हो हाम्रो।
समर्थन चाहिँ तपाईँको नयाँ कि पुरानो?
अब नयाँ पुरानो भन्ने त अब हेरौँ, अब के चल्छ होइन, अब कस्तो छ माहौल हेरौँ। अब गाउँमा अब मैले मात्रै समर्थन गरेर नै भएन नि होइन त भन्नु त। अब गाउँ समाज यताउता हेर्ने हो होइन, अब कस्तो स्थिति हुन्छ, कस्तो स्थिति चल्ने हो त्यो हेर्ने हो।
भनेपछि यहाँका वडावासीहरूको चाहिँ उम्मेदवारहरूप्रति अपेक्षा के छ?
अब अपेक्षा चाहिँ हेर्दाखेरि हामीले अब त्यही हो, अब पहिलाको स्थिति जस्तो नहोला, पहिलाको स्थिति हेरेर चाहिँ त्यही अनुसारले चल्छ भने त त्यो अनुसारले चल्नु त अलिकति नमानिएला होइन त। अलिकति राम्रै तरिकाले आओस्, राम्रै तरिकाले होस् भन्ने हो नि हाम्रो चाहना।
यो ठाउँको विकास चाहिँ यो रूपमा हुनुपर्छ, गरिदिएला भन्ने चाहिँ कुन उम्मेदवारप्रति चाहिँ तपाईँले अपेक्षा गर्नुभएको छ?
अब यसै उम्मेदवार भन्ने त कुरै भएन नि त, होइन भन न फल्नै।
यो विकासको कुराहरू चाहिँ के के छ यो क्षेत्रमा?
अब हाम्रो क्षेत्रमा त एउटा त्यही त हो नि, साधारणमा भने बाटोघाटो, पुल पुलेसा, बिजुली बत्ती, खानेपानी, त्यही त हो नि हाम्रो होइन। गाउँठाउँमा बसेपछि अरू के त हुन्छ र? हामीलाई त दुनियाँ दिवाना, ए दुनियाँ यताउता हाम्रो चाहे छैन। अब हामीलाई मेन कुरो अहिले जुन चलिराखेको बाटाघाटालाई अलिकति प्रोत्साहन दिउन् होइन, त्यो बाटोघाटो अलिकति मर्मत होस्, अलिकति सजग होस् त्यो बाटो। हामीलाई जस्तो जीर्ण अवस्थाको बाटोहरूलाई अलिकति ध्यान पुर्याइयोस् होइन। बाटाघाटाको बत्तीहरूलाई चाहिँ त्यो हाम्रो निम्ति अलिकति आवश्यक ठाउँमा अलिकति चोक चोकमा बत्ती, बिजुली बत्ती, उज्यालोको हाम्रो अलिकति ऊ होस् होइन। हामीलाई अलिकति सुरक्षाको हिसाबले पनि त होइन, हामी गाउँठाउँमा बस्ने मान्छेलाई अलिकति त्यस्तै हुन्छ नि त होइन, अलिक अप्ठ्यारै परिन्छ त्यो भन्ने हो नि अब होइन।
कसले चाहिँ गरिदिएला त? कुन उम्मेदवारले चाहिँ गरिदिएला त? के अहिलेसम्म के कसरी लिनु
अब गर्छु भन्ने त जो पनि गर्छु भन्ने हो नि त, म गर्दिनँ फल्नाले गर्छ, फल्नाले गर्छ होला भन्ने कुरो त हुँदैन होइन। तर अब कसले चाहिँ गर्छ भने त अब गर्दै आएको पनि हामीले देखिँदैछ। कुन अब यहाँभन्दा अगाडि पनि कस्तो तरिकाले चलो, कुन उम्मेदवार आएर कस्तो, हामीले हरेक उम्मेदवार हेरियो नि त होइन। अहिले जुन यो चुनाव चलेको पनि 5-10 वर्ष त भयो होइन, 10 वर्ष लगभग भयो भनौँ न हामीले अब थाहा पाएको अनुसारले। अनि अब त्यस्तै हो मान्छेहरू अब पहिला चाहिँ गर्छौँ गर्छौँ भन्ने सबै नै हुन्छन्। अब चुनाव जितेर माथि पुगिसकेपछि सबै एउटै हुन्छ होइन भन्नु न एउटा कुरा। अनि त्यही अनुसारले हामीले चाहिँ त्यही बुझ्छौँ।
तपाईँको शुभ नाम?
मेरो अर्जुन लिम्बू।
बराहक्षेत्र वडा 5 नै हो।
5 हजुर, 5 हो।
समय र विचारको लागि धन्यवाद।
Thank you हजुर। अब के गर्ने त्यस्तै हो।
जसको माहौल छ त्यसैले जित्छ।
अनि तपाईँको
माहौल त अब कसको भन्नु र, अहिले यहाँ कसको घन्टीकै छ होइन, जता पनि देशैभरि घन्टीकै छ, तर कम्पिटिसन हुन्छ यहाँ। माटोको पनि राम्रै छ,
कुन कुन नेताहरू भरदैलोमा तपाईँहरूसँग आउनुभयो?
प्रायः सबै आइसक्यो, सबै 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 आइसक्यो। माटोको पनि राम्रै छ, मनोज भट्टराईको पनि ठिक ठिकै होला, घन्टीको पनि ठिकै छ। अब हेरौँ न, कम्पिटिसन हुन्छ यहाँ, यो क्षेत्रमा चाहिँ कम्पिटिसनै हुन्छ।
तपाईँको समर्थन चाहिँ नयाँ कि पुरानो?
अब देशले के मागेको छ त्यही नै हुन्छ होइन, देशको बदलाव के छ त्यसै हुन्छ मेरो होइन।
तपाईँको शुभ नाम?
मेरो गोपाल परियार। ठिक छ।
हुन्छ, धन्यवाद।
चाहिने मान्छे आउनु पर्यो। हामी चाहिँ अहिले त अब नयाँ नयाँलाई हेर्दैछन् सबैले।
भनेपछि तपाईँको समर्थन पनि नयाँ कि पुरानो?
हाम्रो नयाँ छ अहिले, मान्छे पुरानो पार्टी नयाँ हेरेको, अहिले चाहिँ परिवर्तन खोजेको हामीले चाहिँ। हामीले जनता र देशले बनिनु पर्यो होइन।
यहाँ वडावासीले चाहिँ के गरिदिनुपर्छ उम्मेदवारहरूले यहाँका विकासको कुरा होला?
विकास बाटोघाटो, स्वास्थ्य, शिक्षा हुनु पर्यो, हामीलाई खानेपानी, खोला नाला सरसफाइ हुनु पर्यो, त्यही हो नि हामीलाई त। अब बाटोघाटो सरसफाइ भएदेखि नेताले त्यही, अरू के चाहियो हामीलाई? केही पनि चाहिएको छैन। सुकुम्बासीको व्यवस्था हुनु पर्यो, बसोबासको लागि राम्रोसँग।
पटक पटक यहाँदेखि जितेको उम्मेदवारहरूले के के गरे, सम्झन लायकका कामहरू सम्झिन सक्नुहुन्छ यतिखेर?
छैन, त्यस्तो केही गरेको छैन। अब भन्ने त आएको बेला भन्नुहुन्छ नि, सबै थोक बनाइदिने, यो गर्ने, बाटोघाटो बनाइदिने, पुल बनाइदिने, तपाईँ स्वास्थ्य शिक्षा सबै राम्रै व्यवस्था हुन्छ भन्नुहुन्छ। अब धरानको बाटो छ अब अहिले कति 12-13 किलोमिटर आधी बनाएर आधी छोडिदिएको छ त्यत्तिकै। अब जितेर गएपछि फर्केर आउनुहुन्न नेताहरू। भोट माग्ने बेला त सबै हात जोड्दै जोड्दै आएपछि जितेर गएपछि कोही फर्केर आउनुहुन्न।
अब कसले बनाइदिन्छ, कुन उम्मेदवारले चाहिँ गर्छ भन्ने लाग्छ?
खै गर्न कसले गर्छ, त्यही विश्वासी अहिले नआएको छ। अब हेरौँ अब एकपल्टलाई चानस।
अब नयाँ पनि त धेरै छन् फेरि।
नयाँ भनेको त अब सबैले अब घन्टी भन्छन्, अब कुन चाहिँ हो, अब जसले हाम्रोलाई नै राम्रोलाई दिने हो, विकास हुनु पऱ्यो, राम्रो काम गर्नु पऱ्यो। भ्रष्ट हुनु भएन नेता, जनतामुखी हुनु पऱ्यो, त्यही हो चाहिएको हामीलाई त।
तपाईँको नाम?
मेरो तुलसी रञ्जितकार।
हुन्छ, समय र विचारको लागि धन्यवाद।
प्रक्रिया हो, अब हुन्छ नै होइन। समर्पण त अब हाम्रो स्वत रासपालाई हो।
किन रासोपालाई?
रासपा एउटा नयाँ शक्ति हो जो उदाउँदै गरेको र उसँग हाम्रो अलिकति आशा छ। पुरानाहरूको अवस्था हामीले धेरै हेऱ्यौँ, अब एकचोटि हेरौँ न भन्ने कुरा हो।
तपाईँको ठाउँको र तपाईँको व्यवसायलाई यहाँका उम्मेदवारले तपाईँले सपोर्ट गर्दै गर्दै नेताले के गरिदिनुपर्छ जस्तो लाग्छ?
हाम्रो त अब व्यवसायलाई त अब के छ भन्नुहुन्छ भने अब यो अलिकति करमा अलिकति छुट गर्दै हुन्थ्यो। हाम्रो अब सामान्य सफारी सेवा हो, यसमा चाहिँ अब राजस्व अलिकति छुट गर्दै अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ।
तपाईँको नाम?
मेरो सुरेश कार्की।
धन्यवाद।
कोही कोही आएको छैन, अब आउला नि त कोही।
अब तपाईँको समर्थन चाहिँ नयाँ कि पुरानो त?
अब यस्तै पनि हेरौँ, अब उम्मेदवार कस्ता कस्ता आउँछन्। यहाँ उम्मेदवार नहेरी भन्न सकिँदैन।
अब धेरै पल्ट जिताउनु भयो नि त उम्मेदवारहरूलाई यो क्षेत्रबाट, के के काम गरिदिए, के के सम्झिनुहुन्छ?
धेरै जित्छ। यो क्षेत्रमा त तपाईँको कोही उम्मेदवार पनि जित्दैन, किन धरान र यो दुई प्याक छ कि यहाँको मान्छेलाई त नसोध्नु, कुनै जिते पनि केही हुँदैन।
तपाईँको समर्थन चाहिँ नयाँ कि पुरानो?
अब हेरौँ, नयाँ पनि बाढी जस्ता छन्, बाढीमा पनि साह्रै फान हाल्न पनि अब ठिक हुँदैन, विचार गरेर।
तपाईँको नाम?
मेरो नरेन्द्र विष्णु।
धन्यवाद तपाईँलाई।
हामीलाई त थाहै पो छैन त कता लाग्यो,
अनि यसपालि के छ त, कुन कुन पार्टीहरू आए, नेताहरू आए घर दैलो?
खै के छ हामीसँग कुनैसँग अब देखाभेट छैन हामीसँग अहिले, मसँग चाहिँ।
अब तपाईँको समर्थन नयाँ कि पुरानो यसपालिको मत निर्वाचनमा?
अब त्यतिखेर अब मोड कता जाने हो त्यो अब केही थाहै हुन्न क्या अहिले। त्यो पनि हुन्छ कि हुँदैन भन्छ नि त सबै, अनि हुन्छ र?
चुनाव त त्यतै सरकारले चाहिँ नि हुन्छ, निश्चित समयमै हुन्छ भनिरहेछ त।
हुन्छ जस्तो चाहिँ खै कुरो गर्दैन नि त।
मानिलिउँ 21 गते भए पनि 28 गते भए पनि चुनाव हुन्छ, निर्वाचन हुन्छ होइन? देश निर्वाचनमा होमी होइन?
हुन पनि होला, तर अब भए पनि अब यसपालि भोट दिन जानै सकिएला जस्तो छैन नि त। सकिन्छ होला र? अहिले खतरा छ।
कुन कुन अर्थमा खतरा?
अनि पुराना नयाँ अब चाहिँ उस्तै उस्ता चाहिँ अब चाहिँ ज्याङ्गो ज्याङ्गो निस्किँदैछन् नि, ऊभन्दा ऊ के कम, ऊभन्दा ऊ के कम छ अब, होइन र?
अब निर्वाचन 84मा हुनुपर्थ्यो, अब 82मै सर्यो, के छ तपाईँले कसरी लिनु भएको छ?
हो, यो 84मा हुनु पर्थ्यो क्या निर्वाचन, 84मै जानु पर्थ्यो। अब पुरानो चाहिँ अब दुई तिहाईको सरकारको दम्मले गर्दा यो अवस्थामा आएको हो त हो नि, हुन त दम्म त हो नि त उसको, त्यस्तै भयो। अहिले पनि अब उसकै दम्म अब अझै पनि अघि बढ्दैछ। अब के छ अब खै अब हामी त म त केही भन्न सक्दिनँ,
अब नेपाली नागरिकले चाहिँ यो जेनजी आन्दोलनपछि परिवर्तनपछि कसलाई चाहिँ कस्तालाई चाहिँ सपोर्ट गरेर जानुपर्छ, कसलाई चाहिँ भोट दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
खै म त केही जान्दिनँ हौ हजुर। अब हामी अब उमेरले हत्न आइसकेका मान्छे, 75-76 वर्षको भइयो, अब चाहिँ कसलाई दिएर के होला र हाम्रो लागि त? हाम्रो लागि केही होला र? केही हामीले केही पाउँदैनौँ, अब हामीले केही भेट्ने नै होइन। अब त्यो पहिले अब यसो नेपाल सरकार सबैको चाहिँ अब उसबाट चाहिँ सहकार्यबाट वृद्ध भत्ता दिएको थियो। अब अहिले चाहिँ अब वृद्ध भत्ता खानेहरू पनि के भन्छन् भने एमाले दिएको वृद्ध भत्ता हामीलाई त एमाले हो हाम्रो त भन्छन् सबैजना। अब त्यो पनि अब बुझेका छैनौँ हामीले, एमालेको भत्ता हो त्यो, एमालेको पैसाबाट दिएको हो कि केबाट आउँछ हौ त्यो पैसा?
के लाग्छ तपाईँलाई? तपाईँले पनि वृद्ध भत्ता लिँदै हुनुहुन्छ होइन?
म लिँदैछु, खाँदैछु।
अनि त्यो सरकारले दिएको कि एमाले दिएको जस्तो लाग्छ तपाईँलाई?
खोइ मलाई त अब सरकारले दिएको पनि अब त हाम्रै चाहिँ अब कर असुलीबाट चाहिँ अब निकालेर दिएको पैसा हो मेरो लागि चाहिँ भन्छु म चाहिँ। अब अलिकति बुढापाकाहरू अब हुन त म पनि अब त्यत्रो जान्ने विद्वान अब चाहिँ पढालेखा चाहिँ होइन, अलि अब अनपढ हुन् कि अब चाहिँ एकोहोरो हुन् कि के हुन्, त्यस्ता बुढापाकाले चाहिँ त्यसो भन्दैछन्, भन्छन् अब एमालेलाई दिनुपर्छ, हाम्रो त एमाले हो, हामीलाई त अब चाहिँ अब भत्ता खुवाउने भन्छन् नि त।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
म त भन्दैछु त, म त अब चाहिँ सरकार अब नेपाल सरकारले चाहिँ अब लागू गरोस्, नेपाल सरकारबाट पाएको हो हामीले, त्यो पनि हामीसँग अनेकौँ अब चाहिँ जीवधनको कर असुलेको पैसाबाट त्यसैबाट चाहिँ यसो चाहिँ अब चिमठेर दिएको। अब हामीलाई चाहिँ तिमीलाई चाहिँ अब 4000 चाहिँ अब भत्ता दिएको छ, उसले चाहिँ 4 अरब पैसा चाहिँ उहाँ चाहिँ ढिकुटी कसरी राखिरहेछ। अस्ति डढेको त हेर्नुभयो होला नि तपाईँहरूले पनि, अब हामीले नि हेरेको थियौँ झलक झुलुक, अब त्यो पनि अब हो कि होइन हुन त, अब त्यो उसमा टिभीमा हेरेको, अब पैसै डढाएको हो कि के डढाएको हो। अनि त्यो डढाउने पनि सबै जेनजीलाई चाहिँ दोष छ। अब त्यो जेनजीले त त्यत्रो चाहिँ अब त्यो सरकारको मात्रै विरोध गरेको हो जस्तो लाग्छ।
तपाईँको समर्थन चाहिँ नयाँ कि पुरानो?
के छैन हजुर, म अन्यलमा छु अहिले, अब के हो के हो भन्नै सकिँदैन।
तपाईँको शुभ नाम?
मेरो जयबहादुर प्रधान हो, बराहक्षेत्र 5 यहीँ हो, यहीँ परतिर।
क्षेत्र। हस्, धन्यवाद तपाईँको विचारको लागि।
हस् हजुर।